नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँ विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। हाल मनाङ के को सिलसिलामा आउनुभएको?
मनाङ यसपालि आउनुको उद्देश्य चाहिँ यो रक्त एउटा सिङ्गल रक्त सङ्कलन अभियन्ता हुनुहुन्छ श्वेता श्रेष्ठ। श्वेता श्रेष्ठले मनाङमा पहिलो पटक चामे गाउँपालिकामा रक्त सङ्कलन कार्यक्रमको आयोजना गर्नुभयो। अब यो रक्त सङ्कलन कार्यक्रमको साथमा फेरि मनाङको पर्यटकीय सौन्दर्य पनि र यहाँ तिलिचोसम्म पुग्ने कार्यक्रम पनि हो, लगभग यही रक्त सङ्कलन कार्यक्रमसँग जोडिएर। त्यसकारण यो चाहिँ कार्यक्रमलाई समन्वय गरौँ र यसमा एउटा मोटिभेसनल केही न केही चाहिँ हाम्रो अन्तर्क्रिया पनि होस्। रक्त सङ्कलन के कारणबाट महत्त्वपूर्ण छ, रक्तदान किन गर्ने, रक्तदान गर्दा के पाइन्छ, रक्तदान गर्नु अन्य दानभन्दा के कारणले चाहिँ फरक र अत्यन्त पवित्रतम छ, त्यो कुरा पनि मनाङवासीहरूलाई चाहिँ स्पष्ट रूपमा जानकारी गराउनु सकिने र मिल्ने एउटा अवसर भएको हुनाले ल ठिक छ नि त, म पनि यस कार्यक्रममा सहभागी हुन्छु भनेर चाहिँ म।
तपाईँ लामो समयदेखि टेलिभिजन पत्रकारितामा सक्रिय हुनुहुन्छ। लामो समय विभिन्न किसिमका सामाजिक सेवा क्षेत्रमा तपाईँ सक्रिय हुनुहुन्छ। तपाईँलाई काठमाडौँ र विकसित सहरहरूमा, विकसित जिल्लाहरूमा सामाजिक सेवा भावले काम गर्नु र मनाङ जस्तो विकट जिल्लामा काम गर्नुमा के फरक पाउनु?
अनि मनाङमा आएर काम गर्नुमा त धेरै फरक छ। एक त तपाईँ काठमाडौँ र सहरहरूमा हुने चकाचौँधबाट तपाईँ बाहिर हुनुहुन्छ, तपाईँ प्रकृतिको काखमा, प्रकृतिको साथमा हुनुहुन्छ, पहिलो कुरा होइन। हामी सबै मानव प्रकृतिकै एउटा अङ्ग हो, एउटा अंश। अनि प्रकृतिबाट जति तपाईँ टाढा जानुहुन्छ त्यति तपाईँको जीवन दुःख। तपाईँ सकेसम्म र मिलेसम्म, समय जुरेसम्म आफूले जुराएर खोजेर न्यु पारेर तपाईँ प्रकृतिको काख।
तपाईँको हामीले पहिलो पटक भनेर भन्नुभयो मनाङमा कार्यक्रम, रक्तदान कार्यक्रम
हो।
यत्रो लामो समय मान्छेलाई स्वास्थ्यदेखि सूचना प्रवाहदेखि होइन, विभिन्न किसिमका सोसल सेक्टरदेखि अहिले त सूचना प्रवाह गर्नका लागि, चेतना जगाउनका लागि थुप्रै प्लेटफर्महरू छ। मनाङमा जनताको चेतना स्तर अहिलेसम्म पनि नउठिसक्नुको पछाडि यो पटक कार्यक्रम नै संस्थागत ढङ्गले पहिलो पटक कार्यक्रम हुनुको पछाडि के पाउनु भयो? यसमा के किन चाहिँ अहिलेसम्म चाहिँ कार्यक्रम हुन नसकिराखेको परिस्थिति रहेछ?
अहिलेसम्म कार्यक्रम हुन नसकिराखेकोमा चाहिँ कस्तो भने अब एक त यहाँ अब जिल्लामा अस्पतालहरू पनि जिल्ला अस्पताल ठुलो छैन।
हजुर।
अब यहाँ अपरेसन सपरेसनको केसेसहरू हुँदैन।
हजुर।
जसले गर्दाखेरि चाहिँ यहाँ रोड एक्सिडेन्ट पनि ठुलो चाहिँ त्यत्रो ठुलो पनि हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि रगतको आवश्यकता परिराख्ने, रक्त सङ्कलन गरिराख्नु पर्ने, यहाँ स्टोरेज भइराख्नु पर्ने होइन, त्यस्तो पनि अलिकति नभएको स्थितिमा चाहिँ अलिक जनचासो नभएको हो कि भन्न चाहिँ सकिन्छ। तर आम यो मनाङवासीमा चाहिँ रक्तदान एउटा जीवनदान हो, सबभन्दा ठुलो दान हो। रक्तदान मात्रै गरेदेखि कुनै पनि मठ मन्दिरमा गएर घन्टा बजाइराख्नुभन्दा ठुलो दान हो। मन्दिर जानु, मस्जिद जानु, गुम्बा जानु आफ्नो ठाउँमा होला, तर पनि यहाँ आएर आफूमा शरीरमा भएको जुन रगत हो, जुन चाहिँ नि यो रगतका सेलहरू मर्दै मर्दै जान्छ, फेरि बन्दै बन्दै जान्छ। प्रत्येक 3-3 महिनामा र रगतका सेलहरू नयाँ बन्ने, नयाँ सिर्जना हुने, पुरानो ड्यामेज हुने कुरालाई चाहिँ यहाँ मनाङवासीले पनि अनुभूत गरेको, त्यो कुरा बुझेको। तर यही समयमा चाहिँ श्वेताजीले चाहिँ नि रक्त सङ्कलनको कार्यक्रम राखे हुनाले यो मनाङवासीको पनि एउटा चाहना र यो अभियन्ताको पनि अभियान अन्तर्गत चाहिँ हामी सबैलाई यहाँ जुटाएको छ र मनाङवासीहरूमा एउटा चेतनाको स्तर चाहिँ नि मैले राम्रो पाएँ।
कार्यक्रम संयोजन गर्दै गर्दा तपाईँ त भोलिन्टियरली यो कार्यक्रममा मनाङ आइपुग्नुभयो, कार्यक्रममा उपस्थिति कस्तो पाउनुभयो?
कार्यक्रमको उपस्थिति उत्साहवर्धक छ, किनभने हामीले सुरुदेखि नै, म सुरुदेखि नै छु, किनकि एउटा मोटिभेसनल र ओरिएन्टेसन, ब्लड डोनेसनको ओरिएन्टेसन प्रोग्रामदेखि नै हामी छ। त्यसकारण के कारण रक्तदान जीवनदान, के कारण सबभन्दा ठुलो दान भन्ने कुराको देखि लिएर हामी अन्तिमसम्म यहीँ साथैमा छौँ। त्यो सबै कुरामा मनाङवासीहरूले केही नबुझेको कुराहरू पनि बुझ्नुभयो र बुझिसकेपछि केही आफ्नो लागेको केही शङ्का उपशङ्का पनि दूर गर्ने एउटा अवसर पनि मिल्यो। त्यसकारण यसलाई हामीले क्लियर गरेर सहभागिताका हिसाबमा पनि हामीले यति ठुलो व्यापक सहभागिता होला भन्ने सुरुमा अनुमान गरेका थियौँ।
एउटा स्वयंसेवी व्यक्तिले अगुवाई गरेको अभियान व्यक्तिगत तवरले आयोजना गरिएको कार्यक्रम हो।
हो।
यस्तो कार्यक्रम गर्दा सुविधा सम्पन्न ठाउँहरूमै पनि व्यापक स्रोत साधनको अभाव हुने, ठुलो मात्रामा खर्च हुने हुन्छ। मनाङ जस्तो दुर्गम जिल्लामा लामो समयदेखि टाइम दिएर स्रोत साधनहरू एरेन्ज गरेर, पैसाको एरेन्ज गरेर कार्यक्रम गर्नुपर्ने हुन्छ। सुगमभन्दा यस्तो दुर्गममा कार्यक्रम गर्न बढी खर्चिलो हुन्छ। तपाईँहरूले यो कार्यक्रमको स्रोत व्यवस्थापनको सिलसिलामा के के गर्नुभएको छ?
होइन, स्रोत व्यवस्थापन त अब श्वेता श्रेष्ठले चाहिँ नि अब कसरी कसरी यसलाई म्यानेज गरेर उहाँको आफ्नो व्यक्तिगत कुरा भयो होइन। तैपनि यो निश्चित रूपमा उहाँलाई यो सबै आयोजना गर्ने गाह्रो छ। संस्थागत रूपमा गर्न त कठिन हुने अवस्थामा एकजना व्यक्तिले यो सबै कुरा जुटाएर यो व्यवस्थापनदेखि लिएर ब्लडका टेक्निसियनहरू गर्नु पर्यो, रक्त सञ्चार केन्द्रबाट आधिकारिकता हुनु पर्यो, त्यसले सहयोग गर्नु पर्यो, ऊ आउनु पर्यो, यत्रो टिम छ, 8-10 जनाको टिम छ, टिमले बस्ने खानेदेखि लिएर सबै संयोजन गर्नको लागि निकै ठुलो एउटा चाहिँ आर्थिक स्रोतको आवश्यकता चाहिँ पर्छ। अब त्यो स्रोत चाहिँ उहाँले अन्य कतातिरबाट कहाँ कहाँबाट जुटाउनु भयो त्यो कुरा मलाई थाहा भएन, तर मेरो हकमा तपाईँले कुरा गर्नुहुन्छ भने उहाँलाई अब यति ठुलो महत् अभियान रक्त सङ्कलन चाहिँ अभियान भन्दा पनि महाअभियन्ताको रूपमा मैले उहाँलाई लिन्छु। र यसमा पनि अब मेरो आफ्नो तर्फबाट पनि केही साथ होस्, केही सहयोग होस्, कार्यक्रममा चाहिँ आफ्नो नितान्त व्यक्तिगत रूपमा पनि सहयोग पुगोस्। यो सहयोगले चाहिँ नि मैले पनि कसैको रगत दान गराएर र रक्त सङ्कलन कार्यमा सहयोग गराएर कसैको जीवन मैले बचाउनमा मेरो पनि योगदान भएको छ है भन्ने होस् भन्नका लागि चाहिँ मैले पनि आफ्नो तर्फबाट व्यक्तिगत रूपमा उहाँलाई चाहिँ यही कार्यक्रम प्लस यस्तै अरू कार्यक्रमहरूमा पनि मद्दत होस् भन्नका लागि 20,000 रुपियाँको आर्थिक सहयोग मैले उहाँलाई गरेँ।
ए, तपाईँहरूले जो यो भोलिन्टियरली जो यो कार्यक्रममा तपाईँहरू सहभागी हुनुहुन्छ, आफ्नो व्यक्तिगत तवरले पनि तपाईँले यो अभियानलाई सहयोग गरिराख्नु भएको छ, अन्य दाताहरूसँग पनि सहयोग लिइराख्नु भएको छ। यो यसको आर्थिक व्यवस्थापन विभिन्न सङ्घ संस्थाहरूको दाताको डोनेसनमा भइराखेको छ यसको मतलब।
हाम्रो डोनेसनमा भइरहेछ। अब आर्थिक कसरी गर्नुभएको छ त्यो डिटेल त मैले बताउन सक्दिनँ होइन, तैपनि उहाँलाई चाहिँ एउटा जुन सिङ्गल रक्त सङ्कलक अभियन्ता महाअभियन्ताको रूपमा उहाँले 500वटा यस्ता रक्त सङ्कलन कार्यक्रमहरूको आयोजना गरिसक्यो र 6000 लगभग पिन्ट रगत सङ्कलन गराइसक्यो। कुनै एउटा व्यक्ति संस्थाले त यति ठुलो सङ्ख्यामा रक्त सङ्कलन गरेर ब्लड ब्याङ्कलाई बुझाउन सक्दैन भने एउटा व्यक्तिले यत्रो गरेर महाअभियान हो। त्यसकारण उहाँलाई चाहिँ मैले मेरो व्यक्तिगत तर्फबाट जति सक्छु आर्थिक सहयोग गर्छु र संस्थागत तर्फबाट उहाँले गरेको जुन काम हो त्यसलाई चाहिँ नि बाहिर जनसमक्ष ल्याउने काममा चाहिँ नि मैले मेरा प्रोग्रामहरूमा टेलिभिजनहरूमा बोलाएर उहाँले गरेको कामहरूबारे विस्तृतीकरण गरेर र आम जनताका माझ लगेर मैले आफ्नो तर्फबाट गर्न सक्ने सहयोग व्यक्तिगत र संस्थागत दुवै गरेँ।
अनि तपाईँलाई अब यो कार्यक्रमभन्दा बाहिर तपाईँ एउटा पर्यटकीय ठाउँमा पनि आउनुभयो, तपाईँलाई मनाङका पर्यटकीय दृश्यहरू सायद तपाईँ तिलिचो पनि पुग्नुभयो, बाटोको अवस्था प्लस चाहिँ यहाँको पर्यटकीय सम्भावना, अरू मनाङ आउने मान्छेले के के कुरामा ख्याल गर्नुपर्छ, यहाँको सौन्दर्य के के हो, के प्राप्त गर्नु?
हो। होइन, मनाङ चाहिँ नि अरूभन्दा पनि अब यतापट्टि मनाङ छिरिसकेपछि मेरो पहिल्यै चाहिँ नि विस लिस्टमा मनाङ थियो। मनाङ एउटा जानु बाँकी थियो, तिलिचो पुग्नु बाँकी थियो, खराङ पास पनि त्यहीबाट नजिकै छ होइन। यसपालि यही मौका पारेर चाहिँ मनाङ तिलिचोसम्म पुग्दा मनाङको विशेषता एक छुट्टै प्रकारको विशेषता छ। मनाङलाई चाहिँ हामीले चकाचौँ चारैतिर बडा हरियो नि अब यो गाडी उता दौडाउने उता दौडाउने उता धुलो उडाउने उता धुलाउने होइन, यसको सुन्दरता छ नि, यसको पवित्रता जुन छ नि, यसलाई यही किसिमबाट राखेर विकास पनि ल्याउने, सुख सुविधा पनि पुर्याउने, तर यसको ब्युटी जुन नेचुरल ब्युटी हो, प्राकृतिक सुन्दरता हो र प्राकृतिक वैभव हो नि, यो वैभवलाई पनि हामीले एक फरक ढङ्गबाट सुरक्षित र संरक्षित तुल्याएर तपाईँ जानुहुन्छ तिलिचो, तिलिचोमा पुगिसकेपछि र यस्तो मलाई लाग्छ कि तपाईँ जति जति त्यो बेसी सहरबाट भित्रभित्र पस्दै हुनुहुन्छ, अब यहाँ हेर्छु यो पहाड अग्ला अग्ला पहाडहरू, ओहो माथि आकाश छुने पहाडहरू हेर्छ दायाँ बायाँ दुवैतिर। अहिले हामी इन्टरभ्यूमा छौँ, पारी हेऱ्यो भनेदेखि आकाश छुने पहाड छ त्यहाँ माथि। ओहो, अब यो यसमा 10 वर्ष 10-12 वर्ष मात्रै भयो यहाँ बाटो सुरु भएको, ट्रान्सपोर्टेसन सुरु भएको, अझ नियमित सुरु हुन सकेको छैन। यही पहाड फोरेर यहाँ बाटो बनाइएको।
यो बाटो बनाउने क्रममा लगभग 12-15 जना आएर हाम्रा नेपाली सेनाहरूले जीवन शहादत गरे। यो बम विस्फोट गराएर यो बाटो बनाउँदाखेरि कस्तो ठुलो पनि यो पहरोलाई फोरेर बाटो बनायो। त्यसकारण यसको सुन्दरतालाई तपाईँले गाँजेमाझे पार्नुहुन्न, मनाङलाई मनाङै रहन दिनुपर्छ। यसको सुन्दरतालाई होइन, पवित्रतालाई अलग अक्षुण्ण राखेर यसको चाहिँ नि अलिकति सेवा सुविधा जोखिम व्यक्ति गर्ने, तर यसको चाहिँ आफ्नो प्राकृतिक सुन्दरता र ब्युटी र वैभवतालाई अलिकति पनि एन्क्रोचमेन्ट हुन नदिने।
तपाईँको अनुभवले मनाङ आउने, मनाङ घुम्न चाहने देशी विदेशी पर्यटकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? उहाँहरूले के तयारी गर्नुपर्छ? यहाँको बस्न खानका लागि के के ठाउँहरू, कस्ता ठाउँहरू उपलब्ध छन्, कठिनाइहरू के छन्, ब्युटी के छ?
यस्तो छ चन्द्रजी, अब धेरै गाह्रो छैन विदेशीहरूलाई यहाँ आउनलाई त। उहाँहरू एउटा चाहिँ गाइड मार्फत नै आउनुहुन्छ होइन, ट्रेकिङ गाइड, ट्राभल गाइडहरू, अरू संस्थाहरू मार्फतै आउनुहुन्छ। त्यसकारण उहाँहरू आउँदाखेरि कहाँ जाने, कहाँ बस्ने, कहाँ खाने अनि के गर्ने भन्ने कुराहरू चाहिँ उनीहरूलाई चाहिँ अब गाइडेन्स भइसकेका हुन्छ, काउन्सिल राम्रो भइसकेका हुन्छ। त्यसकारण विदेशीहरूलाई खासै त्यस्तो समस्या पर्दैन, एक्लै हिँड्नुहुन्छ। देखेँ मैले विदेशीलाई यहाँ हेर्दाखेरि बाटोमा पनि एक्लै खोइ खोइ खोइ, where are you from? Netherlands भन्नु, तर सिङ्गल, you're single भनेर मैले यस I'm single होइन, how confident he is and she is. मलाई त्यो लाग्छ क्या, कस्तो कन्फिडेन्स। ल हामी चाहिँ नेपालीहरूमा के छ भने कहीँ कतै घुम्न जानु पर्यो भने हामीलाई ग्रुप चाहिन्छ, हामीलाई सङ्गी चाहिन्छ, हामीलाई साथी चाहिन्छ। म जान्छु त पनि जाने किनभने ए बाबा ऊ जाला नजाला तिमी एक्लै जाऊ न भन्ने चाहिँ पनि नेपालीहरूमा बिस्तारै त्यो पनि विकास हुँदै जानुपर्छ। नेपालीहरूलाई यहाँ मनाङ आउनलाई पनि केही गाह्रो छैन। कमसेकम पनि हर नेपालीहरू यो कार्य पनि यो हाम्रो चाहिँ संवाद सुनिराख्नु भएको छ भने चाहे पोखरामा हुनुहुन्छ चाहे काठमाडौँमा हुनुहुन्छ, तपाईँ खोरक्क आउनुहोस् बेसी सहर, लमजुङको बेसी सहरसम्म आउनुहोस् र बेसी सहरमा आइसकेपछि मनाङ चोक छ त्यहाँ, त्यो चोकमा आइसकेपछि म चामे जान्छु भनेर भन्ने बित्तिकै त्यहाँ दुई चारजना साथीहरू ग्रुप मिलाएर ल हुन्छ भनेर 1-2 घन्टाको बिचमा तपाईँलाई यहाँ चामे ल्याइपुर्याइन्छ। चामे आइसकेपछि त यहाँ तमाम होटलहरू छन्, कुनै पनि होटलमा आएर बसेर ल म चाहिँ खाङसर जाने, म मनाङ जाने, म तिलिचो जाने, कसरी म पुग्छु त भनेपछि उहाँहरूले गाइड गर्नुहुन्छ, यसरी जानुहोस्, यो गाडी जान्छ, उहाँलाई पुर्याउनुहोस्, त्यहाँ पुग्नुहुन्छ, पुर्याउनुहुन्छ, सँगै पनि त्यहीँ भेट हुन्छ, साथी पनि त्यहीँ भेट हुन्छ, आरामसँग त्यहीँ थोराङ पास गएर मुक्तिनाथ निस्कने हो कि तिलिचो गएर फर्कने हो, तपाईँ सक्नुहुन्छ। धेरै ठुलो समस्याको रूपमा यसलाई लिनु केही पर्दैन, अहिले सबै कुरा सहज भइसकेको छ।
अनि यो सबै कुरा घुमिसके पछाडि, तपाईँको कार्यक्रम सम्पन्न भइसके पछाडि अब तपाईँको अनुभव, तपाईँले यो कार्यक्रममा दिनुभएको योगदान, तपाईँको भ्रमण यावत लगत सबै कुराहरू हामीले सुन्यौँ। हाम्रा दर्शक महानुभावहरूले यसको प्रतिक्रिया दिनु नै हुनेछ। तपाईँ जोडिनुभयो हामीसँग, भ्रमणका बारेमा जानकारी दिनुभयो, अनुभवहरू साटासाट गर्नुभयो, सामाजिक योगदानमा आधारित सेवामा प्रतिबद्ध रहेर सेवा पुर्याउनु भयो, दूरदराजमा जनचेतना जागरण, रक्तदान सम्बन्धी जागरणका निम्ति काम गर्नुभयो। त्यसका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग जोडिनु भयो, धन्यवाद।
हस् हस्, धन्यवाद।